1 2 3 4 5 6 7 8 9 वटा छ है।
बास। के मकै
र सातौँ नम्बरको पालि है यो चाहिँ। अब सक्दैन क्या हो राई माइला चाहिँ कसरी भयो म। हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि आज नयाँ डे एन्ड नयाँ ब्लग लिएर आइसकेको छु। तपाईँहरू सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले आज नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मेरो श्रीमतीज्यूले मलाई लास्ट च्यालेन्ज गर्नुभयो अनि मैले पनि च्यालेन्ज एक्सेप्ट गरेको छु। आज च्यालेन्ज के हो भनेर थाहा पाउनको लागि तपाईँले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेर्नुपर्ने हुन्छ। तैपनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला भन्ने मैले आशा गरेको छु अनि मैले चाहिँ भन्न पनि बाध्य भएको छु, किनभने मेरो श्रीमतीज्यूले चाहिँ आज चाहिँ आँप पाकेको छ हाम्रो घरमा होइन, अनि आँप हल्लाएको रुखबाट 10-15वटा आँप पाकेको झऱ्यो अनि त्यसमा चाहिँ अरू काँचो पनि झऱ्यो। पाकेको चाहिँ म 10वटा खान्छु भनेर च्यालेन्ज गरेको। यत्रो यत्रो बडेमानको च्यालेन्ज छ कि आँप चाहिँ तिनवटा हाले चाहिँ 1 किलो हुन्छ करिब करिब।
नौवटा।
अहिले चाहिँ 10वटा खाने भने 9वटा भन्दा भएन। 9वटा आँप चाहिँ अब म खाना रेडी गर्दैछु। खानाको लागि सबभन्दा पहिला म पाकेको आँपको बोक्रा छिल्दैछु। तपाईँहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो सुरु हुन्छ यहाँबाट। म चाहिँ पाकेको आँप ताक्दैछु गाइजहरू। अब आज चाहिँ म आँप च्यालेन्ज गर्दैछु होइन। यो यत्रो यत्रो आँप छ हेर्नुहोस्, एउटै करिब करिब पनि 300 ग्रामभन्दा बढी गाइजहरू। ल कतिवटा खान सक्दो रहेछ हेरौँ। आज म ताक्दैछु,
ल हेरौँ च्यालेन्ज कतिवटा सक्दो रहेछ, कतिवटा सक्छ भने ल भन्नु त।
करिब 7, 8, 9वटा जति सक्छ होला। 8, 9वटा भने करिब
मेरो बुढाले चाहिँ 8-9 वटा खान्छु भनेर फुर्ती पार्दैछ साथीहरू।
2.5 किलो जति हुन्छ कि।
हेर्नु है साथीहरू कतिवटा खाँदो रहेछ यत्रो त आँप। मेरो बुढाले स्वाङ पारे मात्रै हो कि साँच्चीकै रहेछ। आज चाहिँ हेर्नु पऱ्यो दम, आज चाहिँ दम हेर्नु पऱ्यो है कतिवटा खान सक्छ भने। ल है साथीहरू ताक्दैछ है आँप। साथीहरू हाम्रो चाहिँ यहाँनिर तिनवटा आँप तिनवटा खुइल्याएर भ्याइसक्यो, ताक्लो पारेर भ्याइसक्यो तिनवटालाई चाहिँ। अब कतिवटा चाहिँ भ्याउँछ अरे,
10वटा त खाने भएन, 10वटा त आँपै छैन।
भरिभरि अझ बिचोक भइरह आँप चाहिँ यस्तो भइसक्यो, सकिसक्यो। अब त आँप अन्तिम अन्तिम भइसक्यो। अब हाम्रो आँप बाँकी भनेको 2-3 मिनट होला साथीहरू। मिठो लाग्दा लाग्दै सकिहाल्यो।
पाकेर दुईले।
अनि मेरो बुढाको चाहिँ आज आँप खाने कार्यक्रम, आँप खाने च्यालेन्ज भइरहेछ। मैले चाहिँ यो आँप चाहिँ 1 डल्ला 1.5 डल्ला दुईवटा ल मरिमरि खालीबाट भयो भने चाहिँ 2 डल्ला सक्छ होला, नत्र सक्दैन मैले चाहिँ।
धेरै भइसक्यो साथीहरू, 1 2 3 4 5 6वटा, यतातिर सब एउटा पनि मिसाएर खाएछ, सबै यता रोलो भइरहेको। अब यहाँनिर बुढोको आज ताकत हेर्ने, ताकत। म त यति त खाइदिन्छु भनेर आँट्दै हुनुहुन्छ बुढाले चाहिँ, मैले चाहिँ पत्या खाएन साथीहरू। भ्याउँछ त तपाईँले आज यो च्यालेन्ज एक्सेप्टेबल भयो? जोखेर देखाउने हो? जोख्नु पर्दैन, यो 3 किलो 2 किलो 2.5 किलो भइसक्यो कि 2.5 किलो होला। लास्टै ठुलो छ हाम्रो चाहिँ 2 किलो मासु मासु भइरहेको थियो। 7वटा भइसक्यो, अब त्यहाँ बाँकी छ अझै।
साथीहरू आज चाहिँ यहाँनिर यत्रो आँप खान्छु भनेर आँट्दै हुनुहुन्छ। अब भ्याउँछु भ्याउँदैन हेर्नु पऱ्यो। कतिवटा छ भने 1 2 3 4 5 6 7 8वटा होइन, ए 9वटा। 1 2 3 4 5 6 7 8 9वटा रहेछ साथीहरू, 9 डल्ला। यो 9 डल्ला आँप चाहिँ कतिको दम रहेछ आज हेर्नु पऱ्यो। यो यति धेरै आँप भ्याउँछु भन्नु भएको नि त, त्यही भएर साथीहरू।
अब चाहिँ आँप पनि रेडी भइसक्यो खानको लागि। अब यो चाहिँ म यो देखेर मेरो चाहिँ होइन अब मुखमा पानी आइसकेको छ।
खोइ डल्ला निकाल्नु त देखेन, कतिवटा गरिदिनु
म गर्नु आइ 1 2 3 4 5 6 7 8 9वटा छ है। 9वटा कम्तीमा पनि यो जोख्यो भने 3 किलो जति छ होला। म अहिले चाहिँ सक्दैन। अब यो जित्यो भने के पाउँछ बुढी? मैले च्यालेन्ज एक्सेप्ट त गरिहाल्यो।
जित्यो भने स्याबास।
स्याबासको लागि म खानुपर्ने। साथमा छ मसँग चिसो चिसो कुल कुल वाटर।
अनि के चाहियो तपाईँलाई? लेग पिस खाने हो?
अब यो खाएपछि खान सक्दैन म। यो आज खाएर भ्याउँछु, मेरो बुढीले खाएर देखाउँछु मेरो भुँडी कत्रो छ भने। खानदानी भुँडी हो, कार्की भुँडी, कार्कीको भुँडी हो नि त, खानदानी भुँडी। ल गाइजहरू, ल फाइनली म चाहिँ खाना सुरु गरिसकेको छु।
मलाई पनि एउटा दिनु, म खान्छु।
उयो बाल्टी खाने यहाँ भिडियो बाबुले कतिवटा खान्छ?
एउटा सकिसकेको छ गाइजहरू, म कोया चाहिँ यहाँ राख्छु।
एउटा सकिसक्यो,
सेकेन्ड
5 मिनट हुने क्या भिडियो त। के मकै जस्तो खाँदा होला त। डल्ला भाग्नु आयो।
एउटा भ्यायो, एउटा
कोही कोही ठाउँमा त अमिलो रहेछ।
हो र, एउटा थालो बाँकी जस्तो
यम्मी।
रस कस्तो झरे यार। काली एउटा बोटकोले त कोया खानलाई यतासम्म आयो रस। बाफ
टेस्टी।
ल यहाँनिर खानु कोया कोया चाहिँ दिइराख्नु, तिमी देखाउनु पऱ्यो नि फेरि होइन काली। बाल्टीमा छ, आँप जाऊ बाल्टीमा पाँच बाल्टी छ खान्छ।
फाइनली
टुवटा भ्यायो, टु
दुईटा क्लास असाध्यै मिठो छ।
दुईवटा यता टुवटा भ्यायो।
अब यो सुरु गर्छु, अलिक काँचो काँचो छ यो चाहिँ।
ल छोरो हामीले अहिले लेख्नु खाने। बाफ्रे बिस्तारै खानु सर्की लागे न, ती राख्न कोया गर्नुपर्छ क्या अहिले, ती राख। उ यहाँ बाल्टी छ नि, आँप निकालेर खाऊ।
मैले
त्यो टुक्रो सुक्रो सब खानुपर्छ नि फेरि।
होइन, यो भेट्नुमा अलिकति कुहिया हुन्छ कि।
तिनवटा
तिनवटा समाप्त भए। चौथोको पालामा जाँदैछु गाइजहरू, के हो सक्दैन क्या। ओहो, भेट बहुत टेस्टी छ यार।
अमिलो भयो जस्तो लाग्यो मलाई त यो चिज।
कति धेरै रसिलो क्या।
मासु कति धेरै छ हेर्नु न, अब लास्ट मासुवाला आँप के हो?
ओ my God,
अमिलो
काहीँ त
अमिलो पऱ्यो
के हो यार, बुढीले धाँधली गरे क्या हो, च्यालेन्ज नसकोस् भनेर अमिलो नै हाल्यो
गर्छ नि। त्यो एकपट्टि पाखा अमिलो उतापट्टि खाँदा गुलियो थियो कि थिएन भन्नु।
थियो।
अनि यो हाम्रो आँप पनि गुलियो जस्तो हो कि त्यो घाम पर्ने पर्ने चाहिँ पाकेको। अनि खानु न च्यालेन्ज नसक्ने अब क्याचअप गरिदिनु बिचैमा। सब खानु कुले कतिवटा भयो? चारवटा भयो। देखाउनु न खायो
चारवटा भ्याइसकेको छु मैले।
भ्याएन?
अब पाँचौँ नम्बरमा जाँदैछु, किनभने त म इजी खाइदिन्छु, इजी।
खाने रहेछ मेरो बुढा, एक खाइमारो रहेछ। अहिले चाहिँ गुलियो भयो क्या, मुख एकदम मिठो भयो त। बाबुले भन्दै थियो नमिठो पायो भने त कसरी खान्छ अरे दाइले, मिठो पायो भने कसरी खान्छ भन्दै थियो। अहिले तपाईँले खाँदा खाँदै बाबुको सम्झना आयो नि त फेरि मलाई, त्यसो भन्नुहुन्थ्यो कि बाबुले। मेरो बुढालाई यसरी च्यालेन्ज गराउँदा गराउँदा धोक्रे भइसक्यो यार।
सही,
के सही
पाँचवटा भ्याए, पाँचवटा।
देखाउनु नि यार खाएर भ्याएको। पाँचवटा ल अहिले लास्टमा बनाउनु
यामी, यो पनि पुग्दैन जस्तो लाग्यो मलाई, अझै आउँछ कि छैन अरू।
छ त।
अब कति नम्बर पुग्यो हामी? छैटौँको पालो ल।
ल छैटौँ होइन होला नि, कति भयो रहेछ नि त?
पाँचौँ।
छैटौँ भनेपछि 7 8 9वटामा छैटौँ। बाफ्रे आँप खाएको देखेर म तर्सेँ, म ढले म ढले म ढले।
अब कति पालो? सातौँ। एउटा खान पाइँदैन केटा।
र सातौँ नम्बरको पालि है यो चाहिँ अब।
मिठो छ।
So tasty.
कतिवटा चाहिँ सक्दो रहेछ आज, दम हेर्नु पऱ्यो दम। कस्तो रस उडिरह्यो यार।
मोबाइल कहाँ मैले ल्याएको त? आची त्यसले
यो चाहिँ सातवटाको पालि है, सातवटाको पालि।
छैन यता। म आफू टर्न गर्छु।
सातवटा पनि चेक।
चेट
अब आठवटा पाल ल।
के भयो?
सक्दैन क्या हो,
खानु त नसक्ने भयो।
हार्न जानेको छैन मिस्टर जेकेले।
नो कम्प्रोमाइज। हेरौँ कार्की माइलाको दम। मुख लाटो लाटो भएर गइसक्यो। कस्तो लागिरहेछ राई माइला, कार्की माइला खोजिरहेको
राई माइला चाहिँ कसरी भयो म
कार्की माइला भन्न चाहिँ राई माइलाले बिना त्यो सामान सानो गर्न है, जे नगर भने त्यही गरेर त्यो सब चुस्नु अझै छ मासु।
भेट्न मिल्दैन नि,
ल
यो पनि सक्छ क्या हो
खानु नसक्छ भयो के त नि, च्यालेन्ज हो त।
मुखमा।
रुमाल चाहिँ खतरा छ मेरो बुढाको।
अब लास्ट है गाइजहरू, सक्छ जस्तो लाग्यो गाइजहरू मैले खानु है, लास्ट full and final.
नौवटाको पालि विचार गर्ने, फेरि बिचमा छोड्नु मिल्दैन, बिचमा छोड्यो फेरि बुढीले छोड्छ थाहा छैन। जसरी पनि खानुपर्छ फेरि होइन, च्यालेन्ज एक्सेप्ट गर्नु हुन्न नि।
Oh my god, कति अमिलो लास्टमा त।
चोमाइको सँगै नै रहेछ हौ, सँगै रहेछ। माने मैले माने बुढा। यस्तो पाराले त एउटा भाले पनि सिँगै खाइदिन्छ यार। कत्रो पेट त अनि कसरी अट्यो होला पुरा। एउटा पनि स्किप गरेको छैन है भिडियोहरू। त्यो तातेर बिच बिचमा गर्दाखेरि गरे पनि खाइरहेको चाहिँ पुरै रोकेँ नि, त्यो खाएको पनि रोकेर गरेँ है पुरै है।
अझ यहाँ झोल चोर्नु बाँकी छ है, यो सुप पनि खान्छु म। यसलाई भन्छ
पानी खाने नखाने, पानी नखानु होला अहिले, तपाईँको पेट ब्लास्ट हुन्छ। एक गिलास पानी नौवटा गनेर राख्नु त पऱ्यो भयो, नपढी पनि भयो कि तपाईँ झेलेर
1 2 3 4 5 6 7 8 9।
सक्ने रहेछ मेरो बुढाले माने।
फाइनली मैले च्यालेन्ज एक्सेप्ट गरेको थिएँ र मैले फुलफिल हुने गरी नै पुरै च्यालेन्ज चाहिँ मैले ध्वस्त क्र्यास गरिदिएँ। मेरो बुढीको च्यालेन्ज मैले पुरा गरेको छु। अब बुढीले चाहिँ मलाई अब त्यस्तो प्राइस चाहियो त केही राखेको छैन, एउटा स्याबास दिनु भने स्याबास चाहिँदैन मलाई।
किन स्याबास बुढा,
अब फाइनली मेरो भिडियो हेरेर तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सधैँ हाम्रो भिडियो हेर्नु होला सुरुदेखि अन्तिमसम्म।
स्किप नगर्ने।
बोल्नै नसक्ने
ल साथीहरू, मेरो बुढो चाहिँ आफ्नै माथि छोडिन्छ।
उकुस मुकुस भयो। फाइनली गाइजहरू भिडियो अब भिडियो अन्तिम अवस्थामा पुगिसकेको छ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला। सधैँ मायाको अपेक्षा गरेका छौँ र सबैभन्दा पहिला अन्तिममा चाहिँ हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्नु पक्कै पनि नभुल्नु होला। भन्दै आजको लागि भिडियो यति नै। Bye bye.